Tokyo Japan versus Nepal
अनि त्यही त करिब 3 पुग्न लाग्यो।
राम छेत्री तथा गण्डकी प्रदेश प्रयोगकर्ता राजन दर्लामी।
काजु पनि खाँदैछु।
काजु च्यात्तिकै हो। ओ घाम दाइले लाइभमै देखाइरहेछ त। ओ हिमाल सुनारीलाई 11 वर्षको भाइले पाल्पाली करुवा र ढाकाले सम्मान गर्ने कुरा छ होइन? त्यो निकै घम्साघम्सी म छु यता विवाससँग। विवासले उठाएको भए के हुन्छ अरे?
नेटा हान्थ्यो।
ल
ल एउटा म पनि हिमालै हो, तर म सिङ्गल पो तपाईँ।
यस्तो हुने गरी हामी लाइभ गरिरहेछौँ कि दाइले। टेक्नोलोजी होइन, टेक्नोलोजी टेक्नोलोजी।
यो सबै आइटम सबै मैले ल्याएको त हो।
हिमाल सुनारीको भाइ होइन?
हो दाइ, ए भाइ, भाइ जस्तै, भाइ जस्तै हो।
ए भाइ जस्तै है।
हिमाललाई भोट गर्ने थाहा छ कि नै? थाहा छ। बुढीको फोन आयो हो सिधै।
तृतीय स्थानको पुरस्कार पनि जिल्ला भलिबल सङ्घको टिमसँगै देख्न पाएका छौँ। कृपया अगाडि आएर यहाँ राजेन्द्र लामी मगरले बेस्ट डिफेन्डरको रूपमा आफ्नो उपाधि कब्जा गर्न सफल हुनुभएको छ।
बेस्ट डिफेन्डर
भोट आह्वानको लागि हिमाल सुनारीले हुनुहुन्छ है।
हिमाल सुनारी खास के यतिखेर मैदानमा आइसकेका छौँ। मैदान चाहिँ यता तल्लो साइडमा बनाएको रहेछ यसपालि। पछि अनि हेरौँ, let's see भित्र कस्तो छ है त। हो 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 प्याराफिट पनि यसपालि प्याराफिट सहितको रहेछ यसपालि चाहिँ है। यो चाहिँ ग्राउन्ड है साथीहरू, ग्राउन्डको अपडेट यस्तो छ। यता प्याराफिट चारै कुना प्याराफिट, ए लगभग चारै कुना रहेछ प्याराफिट बनाएको छ। अनि तानसेनमा हुन गइरहेको खेल राणा उज्जवस्तरीय दोस्रो राणा उज्जवस्तरीय कप यही हो त साथीहरू। वाह ओहो, ए यहाँबाट जतिको त मिठो त कहीँबाट आउँदैन ल। दोस्रो राणा उज्जवस्तरीय कप 2082 को खेल भोलिबाट यहाँ निकै हुनेछ। राष्ट्रिय खेलाडीहरूको निकै महाभिडन्त हुनेछ। यहाँ नेपालको नम्बर 1 खेलाडी हिमाल सुनारी लगायतको टिमहरूको बिजोड यहाँ खेल प्रस्तुति हुनेछ।
उपासना बत्ती बालेर आजको उद्घाटन सत्रको कार्यक्रम उद्घाटन भइसकेको देख्न सक्छौँ हामी।
ओहो नेटै पो छैन त।
अब केही बेरमा हामी विधिवत रूपमा भलिबल आजको म्याच रेफ्रीहरूलाई प्रमुख अतिथिज्यूको हातबाट बल हस्तान्तरण गरेर यो खेलको पनि उद्घाटन गर्नेछौँ।
पाल्पामा खेल निकै तातिरहेको छ यतिखेर। यहाँ को आयो? ओ हेलो, ओ हेलो हेलो, ठिक छु नि? अब तात्नुपर्छ होइन पाल्पामा। ल है म जाने हो, पाल्पामा छु ल है त। ओ घाम दाइको त तलबाट पनि पाल परेछ त। ओहो घाम दाइ, अँ च्यात्तिकै हो। ओहो पाल्पाको तानसेनमा घाम दाइको के हुँदैछ? नानु
यस्तो भयो।
ओ घाम दाइले लाइभमै देखाइरहेछ त। ओहो ए तेरो दाइ यार के हँसाउनुहुन्छ, घाम दाइको पाइन्टै च्यात्तियो त।
बाबु हुन्छ नि हैन?
हो न नम्बर
नम्बर
यतिखेर न्यू होराइजन र मणिमुकुन्द बिचको पहिलो खेल हुन गइरहेको छ तानसेनको टोडी खेलमा।
तल्लो चाहिँ है के अरे
हामी यहाँ छौँ है दाइ।
ढाक्ने केही देऊ न।
घाम दाइको ओ
कसको ज्याकेट बेरेर जानु।
घाम दाइको पाइन्टै च्यात्तिएछ त। ओ घाम दाइको पाइन्टै च्यात्तियो त। के चाहिँ ठुलो भयो दाइको? पाइन्टै च्यात्तियो दाइको स्टाइल। ढाकिसक्यो त। तानसेनको टोडी खेलमा खेल भइरहेको छ। यतिखेर म यता जाँदैछु। खेल अवलोकन गर्ने हाम्रा खेलाडीहरू आएका छन् यहाँ। हेलो हेलो हेलो, नमस्कार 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 नमस्कार।
नम्बर 8 6 8
ठिक छु ठिक छु ठिक छ नि। हेलो हेलो सन्जुजी, ठिक छु ठिक छु। अबको खेल होइन ल, यहाँ अबको खेल है, फ्रेन्च फरेभर जापान टोकियोका खेलाडी। अब यता को आउँछ त हेरौँ है। यता खेल भइरहेको छ मैदानमा। ओहो हाम्रो सहयोग गर्ने यहाँको है भाइ है।
10 6।
ल
लिबेरो भाइ दिलीप रेश्मीलाई अगाडि आफ्नो प्रोत्साहन रकम ग्रहण गरिदिनका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनका लागि क्लबका अध्यक्ष कृष्णबहादुर आलेजीलाई हार्दिक अनुरोध गर्दछु।
दिलीप रेश्मी भाइ आउँदैछ है। दिलीप रेश्मीलाई प्रोत्साहन स्वरूप 2000 लाइभ हेरेर पठाइसकेका छन्।
र भाइले नगद रु 2000 प्राप्त गर्नुभएको छ।
लु है,
भाइको भलिबल खेल जीवनको अझ उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ।
वाउ, पाल्पाको तानसेनमा सम्मानित एज अहिले सोध्नुपर्छ। ल है साथीहरू, खेलमा यसरी सम्मान पनि हुन्छ है। है त हामी यहाँ लाइभ गरिरहेका छौँ। मेरो क्यामेरा यता हुँदैछ हो, ठिक छ नि। अनि यता स्टेज।
पुरा जुत्ता सुत्ता जाँदा लगाएर आएको त पानी परेछ।
ल है साथीहरू, अब राति पानी पर्छ कि भनेर यहाँ टक्क ग्राउन्डमा टक्क ट्रिपल लाएर टक्क यसरी कसराउँदैछ है। अब भोलि गेम 4 म्याच हुन्छ है। है ए कुर्ची त लल्याक लुलिक ढलिसक्यो त। सबै के पो हुँदैछ यहाँ यी है। अब भोलिका लागि घाम्दै प्यान्ट मिल्यो अहिले, तालिसक्यो हो र? ओ ताल्नु सकेछ है। ए ए ए खेल भइरहेछ है त। ए भोलिका लागि टक्क तयारी अवस्थामा निसुटे जान्न। दोस्रो रणश्री भगवती कप 2082 श्रीनगर भलिबल क्लबद्वारा आयोजित तानसेन पाल्पा। ए घामदैको यो दाइ केही भन्नुहोस् न यार।
हजुर ए नमस्ते है साथीहरू। ल पाल्पामा
पाल्पामा कति पटक रे दाइ?
एकदमै रमाइलो भइरहेको छ। तपाईँहरू पनि पाल्पा।
कतिौँ पटक रे?
हजुर
कतिौँ पटक रे तपाईँ यहाँ?
म यहाँ दोस्रो पटक है।
दोस्रो पटक। ल है, अब कन्टिन्यू हुनेछ है होइन?
पहिलो उजेश्वरी भलिबल कप पनि आइएको थियो, दोस्रो पनि।
है त दाइ अब होइन होइन होइन।
बुढो मान्छे भनेर यापेको नि मैले।
यहाँ के हुँदैछ? हेलो,
उपाध्यक्षज्यूले लास्टै माया गर्नुभएको छ दाइलाई।
हो र? नकतै दाइको दाइ दाइ हिँडिहालौँ। ल है, घाम दाइको प्रस्तुति फेरि कडा हुन्छ के। 2 गते पो फाइनल हुने भयो त होइन? नवीन सर एक्लै एक्लै नै हो नि बस्ने त?
के गर्ने त, कोसँग छ?
अरू त त्यस्तो ललेक लुलुक त्यस्तो त केही छैन नि?
केही छैन।
हो र?
किन के छ हजुरले?
होइन, त्यो सुविधा पाल्पामा आउँदा त गराउनु पर्ने थियो के अरे। अब के भन्नु र, यो विषय फेरि गम्भीर विषय भयो के। ल है त, अब भोलिका लागि हामी फेरि है त। तानसेनको भ्यू हेरौँ न, स्वात्त निस्केर वाउ। यो चाहिँ टुडे खेल, ए सब खेल भइरहेको रहेछ यहाँ। ए लाल्याक लुलुक खै ओ यता नानुहरू है। ए बरै यहाँ त के पो हुँदैछ हँ? हो, पाल्पाको टुडे खेल निकै तातिरहेको छ। मेरो ल्यापटप भन्दाखेरि मलाई एक खालको खुसी पनि लागेको छ। काठ बाइक कुरा खाँदा नै छैन नि त मैले। ल है, तानसेनको माहौल यस्तो छ, भगवती जात्रा पनि लाग्दैछ। ल है, यहाँ पर्सि 1 गते चाहिँ धमाका मचाउने छ यहाँ चाहिँ, धमाकेदार। है होला कसलाई हाले? ओहो मर्मत हुँदै रहेछ है त। ल है, तेर्सो सडक माथि श्रीनगर डाँडा अँध्यारो भइसकेको छ। अब हामी खाजा खाएर टक्क निस्किनेछौँ है त। पाल्पा तानसेनमा है यो खेल। भाइ नाम के अरे तिम्रो?
रेहान आले।
के?
रेहान आले।
रेहान आले। हिमाल सुनारीलाई सम्मान गर्ने के छ खोइ झोलामा? केले हो सम्मान गर्ने? देखाउ त, देखाउ न, केले गर्ने देखाउ न। हिमालको ठुलो फ्यान हो?
Score 1 equal.
र करुवा।
खै निकाल न, निकाल न। हिमाल सुनारीलाई 11 वर्षको भाइले पाल्पाली करुवा र ढाकाले सम्मान गर्ने कुरा छ होइन? तिम्रो घर चाहिँ कहाँ?
बोगा बोगाको।
बाबा पोखरा थोक। कहाँ पढ्छौ तिमी?
म मिलियन।
ए भलिबल खेल्छौ कि नै? खेल्छौ? पछि भलिबल प्लेयर बन्ने हो?
Ball touch out.
ल ल, यो भाइ 11 वर्षको उमेरमै हिमालको ठुलो फ्यान र सम्मान गर्छु भनेर पाल्पाली ढाका र करुवा लिएर आएको छ है।
Score पाल्पालाई पाल्पा 2, मणिगुण्ड 1, 2-1।
ल हामी यहाँ छौँ, यतिखेर स्कोर रहेको छ 1-2, 2-1, 2 बराबरी,
नम्बर मणिगुण्डलाई मणिगुण्ड 2, पाल्पा 2, 2 बराबर।
2 बराबर। यो दोस्रो सेट। यहाँ खेलाडीमा असन्तुष्ट, खेलाडीमा असन्तुष्ट। यतिखेर खेल भइरहेको छ, निकै घम्साघम्सी। म छु यता विवशसँग, कमेन्ट्रीमा विवश आले, लोचन आलेको निकै राम्रो भन्नु पर्यो क्या।
नम्बर 20-13,
कमेन्ट्रीमा विवश आले,
आले भनेको मेरै भाइ हो, आले भनेको मेरै भाइ गरेको एकदम राम्रो छ।
लोचन आले सर्भिसमा
प्रतिस्पर्धा भइरहेको छ।
एकदमै। ओहो,
नम्बर 14-20,
विवशले उठाएको भए के हुन्छ अब यहाँ?
नेटा हान्थ्यो।
सर्भिसमा अमृत गाहा काले।
नम्बर 21-14,
कमेन्ट्री गरौँ न। ल है त। अब यस पछाडिको म्याच होइन कोसँग रे?
Tokyo Japan versus Nepal GM समाज।
है त। यतिखेर साँझको रातिको 10 बजिसकेको छ, तर हिमालका फ्यानहरू यहाँ फोटो खिच्नका लागि लाइन छ, भित्र गइसके सब। त्यस्तै छ। कति बज्यो? 10 बज्यो। 10 बज्दा पनि फोटो खिच्नेको भिड लाइन लाग्यो कि यहाँ त झ्याउ लिएरै हिँड्न क्या न यार, हिमाललाई त लिएरै हिँड्न हुन्न क्या झ्याउ। पर्दा लाउने रे यहाँ। है अब हामी बेलटारीमा है त आजको नाइट। ल है ए है सब खाम त्यहाँ टोइलेट जाँदा पनि छोडेन के हिमाललाई त झ्याउ गरे यार। टोइलेट जानै पाएन त्यहाँ। त्यही भएर लास्ट हो अब।
ल है नाच्नु
ल
ल एउटा म पनि हिमालय हो, तर म सिङ्गल पो तपाईँ।
ल मिजु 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 हिमाल हिमाल दुईजना है। के पो हुँदैछ दाइ?
अघि फटेको थियो।
यो फट्टी भ्याएको छैन, यस्तो हुने गरी हामी लाइभ गरिरहेछौँ कि दाइले, होइन दाइ?
साथीहरू पुरै फटेको थियो, अहिले त जमे
गाह्रो छ। अलिअलि खर्च आउनु पऱ्यो कि।
बढी आउने भयो, स्पोन्सरभन्दा बढी खर्च आउने भयो।
अलिअलि उताबाट पठाउनु पऱ्यो कि। ओहो यार आनाम यार, मैले त काँडै ल्याउन बिर्सेछु यार भित्रबाट यार। यहाँ आनाम।
छ मेरो त।
ओ हो जम्मै है त। अब एकछिन खाना खाने ब्रेक, भात खाने। ओहो तानसेनमा, ओहो तानसेनमा हेलिकप्टरै पो उड्यो त।
10 मिनट अफिसियल वार्मअप गर्ने
यहाँ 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 खेलाडीहरूको आगमन भइसकेको छ के छ के छ के छ के।
आमन्त्रण गर्दै आजको दिन महिलातर्फको फाइनल खेल पनि रहनेछ। प्रथम चण्डेश्वरी युवा क्लब प्रतिस्पर्धा हुनेछ र आजको दिन बिहान सेसनमा हामी अहिले सेमिफाइनल तर्फका खेलहरू सञ्चालन गरिरहेका छौँ
मिठो खाना दिएन।
अस्ति के के भयो भनेर अस्ति के के भयो
भने आजको दिन फाइनल तथा तृतीय स्थानको लागि पनि प्रतिस्पर्धा हुने हुँदा आज सम्पूर्ण खेलहरू अत्यन्तै प्रतिस्पर्धात्मक हुनेवाला छ।
त्यो उतापट्टि छेउमा सुत्ने केटाहरूलाई के के भयो
खेल अत्यन्तै रोचक हुनेवाला छ।
छिरिङ कुडी गरेर आस टिकट
तसर्थ यहाँहरू सम्पूर्णले मेरो आवाज सुन्दै
200 200 के 200
नबढाउने हो क्या
हुनुहुन्छ भने सुन्दर नगरी तानसेनको खेलमा चलिरहेको
भन् बबिन सर।
भन्नु न।
खुला क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता यो खेल
साथीहरू, अब हिमाल सुनारी चाहिँ चोइस अवार्डमा मनोनयन
हुन्न है त।
अवलोकन गर्ने अवसर नछुटाउनुहोला।
हुनुभएको छ। हिमाल सुनारीलाई
यसपछि यसपछि
हामीसँग नेपाली घरेलु भलिबलमा अत्यन्तै चर्चित खेलाडीहरू उपस्थित हुनुहुन्छ।
चोइस अवार्डमा चाहिँ हिमाल सुनारीलाई सबैजनाले भोट गरिदिनु होला है।
जिल्ला भलिबल सङ्घ पाल्पाको प्रतिनिधित्व गर्दै नेपालकै चर्चित खेलाडीहरू हिमाल सुनारी, सन्तोष विक, इन्द्र विक, याङ आले लगायतका खेलाडीहरू जिल्ला भलिबल सङ्घ पाल्पाको प्रतिनिधित्व गरेर उभिनुहुनेछ।
हिमाल सुनारी बाबा नेपालको सान हिमाल सुनारीलाई सबैजनाले पिपल चोइस अवार्डमा सबैजना साथीहरूले भोट गर्नु होला, जिताउनु होला। निकै राम्रो 3 लाख माथिको बाइक चिरिप्पक्क पर्ने अवस्थामा पारिदिनु होला साथीहरू।
बबिन सर हनिमुन कति दिन मनाउनु भयो हनिमुन भन्नु त?
त्यस्तै गरी
अनि त्यही त करिब कति नै पुग्न लाग्यो
याङ छेत्री तथा गण्डकी प्रदेशका पूर्व कप्तान हरि पाण्डे, सुशील
हो र।
ल है साथीहरू।
खड्का, दर्शन गुरुङ लगायतका खेलाडीहरू जीएम समाजका सोती नवलपुरको प्रतिनिधित्व गर्दै मैदानमा
हुन्छ हुन्छ, तानसेनमा वाक्सिया मिसा ज्याके हाले है।
यो पावर सर्ल्याप सर्ल्याप हो क्या?
उत्रिनुहुनेछ। उहाँहरू आजको तेस्रो सेमिफाइनल खेल खेल्नुहुनेछ भने अहिले पहिलो सेमिफाइनल खेलमा
एक्सर्साइज गर्दा गर्दा जिम गर्दा गर्दा
हिमाल
पनि नेपाली घरेलु
त्यही त अलिक दुब्लाएको पनि हो कि
पेटै घटाए
भलिबलका अत्यन्तै चर्चित
त्यही त।
त, पेटै घटाएछ त।
खेलाडीहरूले प्रतिस्पर्धा गरिरहनु
यो कसरत हो?
हजुर हजुर, एकदम कसरत।
भएको छ।
हो।
मणिमुकुन्द भलिबल क्लबबाट ऋषभ विक, लोचन आले, दिपेश कुँवर,
मैले भनिदिइरहेको छु है, भनिदिइरहेको छु, भनिदिन्छु, अहिले पनि
पहिला पहिला यस्तो हो के, पहिला
सङ्ग्राम श्रेष्ठ लगायतका
भनिदिन्छु।
पहिला एक प्लेट चाउमिन एक्लै खाने थियो, अहिले एक प्लेट चाउमिन बाँडेर खान पर्छ नानु भन्ने है, अनि गाह्रो छ।
खेलाडीहरूले मणिमुकुन्द भलिबल क्लबको प्रतिनिधित्व गरेर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने
अब पावर चाहिँ अलिक
गण्डकी प्रदेशको
त्यही
पाल्पाको
क्याप्टेन सन्जु
त,
के वाक्सा खाएर
विक्रम शाह, राजन दर्लामी,
काजु पनि खाँदैछु, काजु हनी पनि मगाउँदैछु
काजु।
देवेन्द्र केडिया, रिना सेन्चुरी, सुगम सुनार लगायतका खेलाडीहरूले
उताबाट।
यहाँ लाइभ हुँदैछ।
प्रतिनिधित्व रहेको टिम टोकियो फ्रेन्च
यही घाम त यही।
त्यही त, लाइक साह्रो कम्ती आयो, के भयो पनि
फरेनरको जापानले तिनीहरूले पहिलो सेमिफाइनल
है साथीहरू।
हुन्छ, पहिले पोहोरै खिचेर त्यही भएर आएको है।
म्याच यो खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ।
च्यातेर बिजोग भयो अरू मेरो त।
तसर्थ खेलाडीहरूको
टेक्नोलोजी यो देखाउन यो हो कि
टेक्नोलोजी होइन, टेक्नोलोजी
साथीहरूले
सब टेक्नोलोजी हो नि।
टेक्नोलोजी।
यो खेल भलिबललाई गरिदिनु होला भन्दै यहाँहरू सम्पूर्णलाई मैदानमा हार्दिक
यो सबै आइटम सबै मैले ल्याएको त हो। सबै यो माथि हाल्नेदेखि लिएर यो सबै आइटमहरू, यो
त
आमन्त्रण गर्न चाहन्छु।
माथि स्ट्यान्ड उस राख्नेदेखि लिएर सब आइटम मैले
धन्यवाद।
हो त, त अनि
हो नि, मेरै आइडिया हो नि सबै।
नानो
सबै मैले ल्याएको नि।
त्यही त।
है
म त बिजनेस हो क्या, बिजनेस
पाल्पा तानसेन नानो भएको छ है।
ल है, ल है, अब फेरि भेट्नेछौँ हामी लाइफमा।
लाइक साह्रो कम्ती आयो।
यो जोइन जेठान हो ल है।
काम भइहाल्यो।
बस आगमन भइसकेको छ यतिखेर।
ओहो भाइ है, हिमाल सुनारीको भाइ होइन?
कसरी? हो दाइ, ए भाइ, भाइ जस्तै, भाइ जस्तै हो।
ए भाइ जस्तै है।
यतिखेर दर्शकहरूको मारामार चापाचाप।
अघिल्लो खेलको निम्ति समयको सहजीकरण गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ।
यतिखेर तानसेन पाल्पाको टुँडिखेलमा मारामार दर्शकहरू। यहाँ के हुँदैछ? पछाडि बजाउँदै पो छ त। हो, के पो सल्लाह हुँदैछ? के पो सल्लाह हुँदैछ? राजेश्वरी भगवती कप 2082 पाल्पा तानसेन, सरी पाल्पा भलिबलले उपाधि उचालेको छ। माहौल यस्तो छ, भिडियो खिच्नेहरूको छ।
यसै गरी हामीलाई नर्दशरी तसर्थ
ए कति हो के भिड? यहाँ फोटो खिच्नेको लाइन हेरौँ त। ऊ
हिमाललाई भोट गर्नु है।
हिमाललाई भोट गर्ने थाहा छ कि नै? थाहा छ?
टाइटल पनि राख्नको लागि तयार
ओ हिमाललाई सेयर गर्यो कि नै भनेर बुझ्न पर्यो यार।
शङ्कर गुरुङजीको उपस्थिति भइसकेको छ। उहाँलाई हाम्रो क्लबको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ, जो नेपाली भलिबलमा अत्यन्तै व्यवस्थित कार्यक्रम टाइगर ग्रुप अफ पोखराले आयोजना गर्ने गर्दछ।
ए बराई,
विजय भलिबलको सम्मान चिनो हाम्रो क्लबको तर्फबाट यो भलिबल कार्यक्रमको अवसर पारेर उहाँहरूलाई सम्मान मायाको चिनो क्लबको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ।
ए
प्रदान गरिदिनका लागि म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक
बुनै वास्की तेल नङ्गा। यो हो हाम्रो आजको विशेष अतिथिहरूको अब पुरस्कार वितरण। यहाँ केही हुँदैछ। कहाँ हो खै सम्मान? खाँदै सक्यो त।
हजुर सक्यो ल।
ओ हिमाल कोनाल नहुनाले सम्मान के भ्याटा?
हिमाल सुनारीजीलाई सम्मान गर्दै हुनुहुन्छ शिरिष सिंजालीजी। उहाँलाई पाल्पाली भएका टिमले आएर सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म सम्बन्धित दुवै पक्षलाई हार्दिक अनुरोध गर्दछु।
कता हो? सानो भाइले सम्मान गर्दैछन् यतिखेर। ओहो, पैसा पनि पो आयो। भोटिङ नगरेर त्यो भोटिङका लागि दिएको अरे क्या।
हामी देख्न सक्छौँ मैदानमा हिमाल सुनारी, जो नेपाली घरेलु भलिबलका
ओहो, के पो हुँदैछ?
सर्वाधिक चर्चित खेलाडी हुनुहुन्छ, उहाँलाई आफ्नो शुभचिन्तकज्यू कार्यक्रम भएको छ र यस लगत्तै हामी यो खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने
हिमालको आफ्नै दाइ है, हिमालको आफ्नै दाइ क्यामेराम्यानमा आज।
प्रतिनिधिज्यूहरूलाई पनि खेलाडी साथीहरूलाई यो मैदानमा लामबद्ध रूपमा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल टिम मणिमुकुन्द भलिबल क्लबलाई पनि मैदानमा आएर लाइनबद्ध रूपमा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जीएम समाजको औषधि नवलपुरका खेलाडी साथीहरूलाई पनि अब पुरस्कार वितरण समारोह शीघ्र सञ्चालनको क्रममा रहेको हुँदा यहाँहरूलाई अगाडि मैदानमा आएर लाइनबद्ध रूपमा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हो, अलिकता खाजा खर्च।
र महिलातर्फका विजेता चन्देश्वरी युवा क्लब रितेको 6 पाल्पाका महिला खेलाडी साथीहरूलाई पटक पटक
बुढीको नाम नम्बरमा के छ हेरेर सेभ हेरौँ न। बुढीको फोन आयो हो सिधै।
तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनका लागि म मणिमुकुन्द भलिबल क्लब तिलोत्तमा रूपन्देहीका खेलाडी साथीहरूलाई स्थान हासिल गर्न सफल हुनुभएको छ।
गाउँभाइको टेक्नोलोजी।
फ्रेन्च फोरेभर टोकियो जापानका खेलाडी साथीहरू, म यहाँहरूको नाम क्रमशः वाचन गर्नेछु। लिबेरोको रूपमा देख्न सक्थ्यौँ हामी अत्यन्तै चर्चित खेलाडी राजेन्द्र लामी मगरलाई पनि अगाडि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक रूपमा उपाधि जित्न सफल दोस्रो रणउज्जेश्वरी भगवती कपको उपाधि जित्न सफल टिम जिल्ला भलिबल सङ्घ पाल्पालाई हार्दिक बधाई सहित आफ्नो पुरस्कार ग्रहणको निम्ति म अगाडि आमन्त्रण गर्दछु। खेलाडी अगाडि जिल्ला भलिबल सङ्घको टिमसँगै देख्न पाएका छौँ। कृपया अगाडि आएर यहाँ भलिबल सङ्घका अध्यक्ष तथा टिम कोच राजु गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो
1,75,000को बिटो। ओहो, 1,75,000को बिटो है साथीहरू।
अहोरात्र खटेर गर्नुभएको मेहनतले नै यो पुरस्कारको हकदार बन्न सफल हुनुभएको यो Jersey number 7 Ashok Shrestha जिल्ला भलिबल सङ्घ Palpa best सर्भरको रूपमा आफ्नो उपाधि जित्न सफल हुनुभएको छ अशोक श्रेष्ठ।
Server, best server, best server Ashok Shrestha,
यहाँलाई नगद रु 3000 ट्रफी र
Ashok Shrestha. के हो?
विधा बाँकी रहेको छ।
ओ ल,
बेस्ट विधाको बेस्ट डिफेन्सको विधा जित्न सफल हुनुभएको छ राजेन्द्र लामी मगर, friends forever जापानका जर्सी नम्बर 12बाट खेल्नुहुने खेलाडी राजेन्द्र लामी मगरले बेस्ट डिफेन्डरको रूपमा आफ्नो उपाधि कब्जा गर्न सफल हुनुभएको छ।
Rajan Darlami best defender, Rajan Darlami
राजेन्द्र लामी मगर, यहाँको देशभरि चर्चा छ, यो कुरा भनिराख्नु पर्ने त्यति जरुरी देख्दिनँ मैले। यहाँले श्रीनगर भलिबल क्लबको आयोजनामा भएको खेलमा पनि आएर आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै best डिफेन्डरको रूपमा उपाधि जित्न सफल हुनुभएको छ राजेन्द्र लामी मगर सरलाई धेरै धेरै बधाई तथा आगामी दिनको लागि खेलको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
best defender, डिफेन्डरमा चाहिँ है राजन दर्लामी, बधाई।
राजेन्द्र लामी, लोचन आले मगर जो मणिमुकुन्द भलिबल क्लबबाट सहभागी भएर बेस्ट ब्लकरको उपाधि जित्न सफल हुनुभएको थियो, उहाँको उपस्थिति भएपछि हामी बेस्ट ब्लकरको उपाधि उहाँलाई प्रदान गर्नेछौँ। यस्तै गरी बाँकी रहेको बेस्ट सेटरको उपाधि छ। बेस्ट सेटर कसले जित्न सफल भयो होला? बेस्ट सेटरको रूपमा उपाधि जित्न सफल हुनुभएको छ jersey number 5 Dipesh Kunwar, Manimukund volleyball club.
Dipesh Kumar best setter,
Best सेटरको उपाधि जित्न सफल मणिमुकुन्द भलिबल क्लबका बेस्ट सेटर दिपेश कुँवरज्यूलाई पनि आफ्नो नगद रु 3000 सहितको यो उपाधि ग्रहण गरिदिनका लागि अगाडि हार्दिक आमन्त्रण गर्दछु।
नगद रु 3000।
बेस्ट स्पाइकरको उपाधि जित्न सफल हुनुभएको छ jersey number 9 Sanju Bikram Shah, Friends Forever Tokyo जापानबाट सहभागी हुनुहुन्थ्यो खेलाडी सन्जु विक्रम शाह, जो श्रीनगर भलिबल क्लबको आयोजनामा सञ्चालित यो प्रतियोगितामा पनि यहाँले उत्कृष्ट खेल प्रदर्शन गरेर बेस्ट स्पाइकरको उपाधि जित्न सफल हुनुभएको छ।
Sanju Bikram Shah, नमस्ते। बेस्ट स्पाइकर सन्जु विक्रम शाह।
यहाँहरूको आगामी दिन पनि सुखद र फलदायी रहोस्, हाम्रो क्लबको तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। बेस्ट अफ the best हुनुहुन्छ सर्वोत्कृष्ट खेलाडी, जम्मा 5वटा टिम मध्ये
हिमाल सुनारी त होला नि अब।
उत्कृष्ट खेल प्रदर्शन गर्दै सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुहुन्छ जर्सी नम्बर 1 जिल्ला भलिबल सङ्घ पाल्पाका खेलाडी Himal Sunari,
Himal Sunari best player Himal Sunari.
सर्वोत्कृष्ट खेलाडी। स्पोर्ट्स अवार्डमा पनि पिपल्स चोइस अवार्डमा नोमिनेसनमा पर्न सफल हुनुभएको छ हिमाल सुनारी भाइलाई त्यहाँ पनि सफलता मिलोस्, हाम्रो क्लबको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हिमाल सुनारीको खेल जीवन अझै उत्कृष्ट बन्दै जाओस्, फलदायी रहोस्, हाम्रो क्लबको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।